नुवाकोटको सेरा बेसीमा रहेको पृथ्वीनारायण शाहको शीतकालीन दरबार सेरा दरबार। अहिले यो दरबार माओवादी नेता बीके श्रेष्ठको कब्जामा छ। जब सेरा दरबार घोटाला प्रकरण सार्वजनिक भयो, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेटको जग्गा घोटाला प्रकरण कोट्याउन थालेका छन्। गिरिबन्धु त्यही प्रकरण हो जहाँ एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली जोडिएका छन्। एकजना बहालवाला प्रधानमन्त्री अनि अर्का पूर्व प्रधानमन्त्री, दुई कम्युनिस्ट पार्टीका दुई ठूला नेता जोडिएका ती प्रकरणले मुलुकको सुशासनको धज्जी उडाइरहेका छन्।
51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा।
गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु।
हदबन्दी भन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरिबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता दियो।
काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरमा तपाईँहरू सबैलाई स्वागत छ। बालुवाटारको ललिता निवास जग्गा घोटाला प्रकरणमा प्रहरी र अख्तियारले अनुसन्धान गरिरहँदा सार्वजनिक भयो गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना प्रकरण। जब सर्वोच्च अदालतले यस सम्बन्धी सम्पूर्ण निर्णय बदर गरिदियो, त्यसपछि चर्चामा आएको हो गिरिबन्धु चिया बगानभित्रको चलखेल। गिरिबन्धुलाई सहज गराउन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन नै संशोधन गरिदिए। उनै ओली अहिले फेरि प्रधानमन्त्री बनेका छन्। गिरिबन्धु जग्गा प्रकरणमा छानबिन सुरु हुन नपाउँदै अहिले अर्को प्रकरण सार्वजनिक भएको छ, जसमा माओवादी अध्यक्ष प्रचण्ड जोडिएका छन्। आजको टफ टक एक्सप्लेनरमा मैले दुई ठुला कम्युनिस्ट पार्टीका दुई ठुला नेता जोडिएको गिरिबन्धु र सेरा दरबार प्रकरणको नालीबेली केलाउनेछु। यी प्रकरणमा ओली र प्रचण्ड कसरी जोडिए, उनीहरूको भित्री उद्देश्य के हो अनि यी प्रकरणलाई लिएर देखिएको राजनीतिक तरङ्गबारे बताउनेछु। सुरुमा माओवादी अध्यक्ष प्रचण्ड जोडिएको सेरा दरबार घोटाला के हो त्यो हेरौँ।